दैलेखको गुराँस गाउँपालिकाको गोगनपानीमा बस्दै आएका राउटे समुदायका युवाहरूले प्रधानमन्त्री रोजगार कार्यक्रममा काम पाएका छन्। गोगनपानीमा बस्दै आएका 46 घरधुरीहरूबाट एक एक जनालाई रोजगारी दिने राउटे समुदायको करिब 52 जनालाई काममा लगाइएको रोजगार सेवा केन्द्र गुराँस गाउँपालिकाले जनाएको हो। सरकारी निकायबाट रोजगारी दिएपछि अब आफूहरू वृक्षारोपणमा लाग्ने राउटे मुखिया सूर्यनारायण शाहीले बताउनुभयो।
भयो। यिनी दुईजनाले भपरेसम्म त्यो गुमीसम्म पुगेको थियौँ, मैले भाग्न थालेको छु है, बोलाउँदै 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 भाग्न थालेको थियौँ। अरे होइन, यही रमाइलो मान्छु, तपाईँको रमाइलो बनाइदिन्छु यो सूर्यनारायण मिज्यू।
राउटे समुदायलाई पनि राज्यको मूलधारमा ल्याउन प्रधानमन्त्री रोजगार कार्यक्रममा जोडिएको रोजगार संयोजक मोहन प्रसाद पौडेलले जानकारी दिनुभयो।
र त्यसमाथि पनि गुराँस गाउँपालिकाको नागरिक भएको हुनाले यहाँ गुराँस गाउँपालिकाले यहाँभित्रका बेरोजगार व्यक्तिहरूलाई चाहिँ रोजगारी दिनुपर्छ र राउटे समुदाय भनेको एकदमै प्रमुख, असाध्यै काम गर्न इच्छा मान्ने र असाध्यै बेरोजगार मागी खाने चाहिँ समुदाय भएको हुनाले उहाँहरूलाई काम दिएर चाहिँ पारिश्रमिक चाहिँ।
राउटे समुदायलाई आफूहरूले स्थायी नागरिकको परिचय पत्र दिइसकेको हुँदा रोजगारी ग्यारेन्टी पनि गर्नुपर्ने बताउँदै अन्य स्थानीय तहहरूभन्दा आफ्नो गाउँपालिकामा यस कार्यक्रमलाई नमुनाको रूपमा अगाडि बढाइने अध्यक्ष खेमराज ओलीले बताउनुभयो।
वृक्षारोपण कार्यक्रममा समावेश गरेका छौँ। यो कार्यक्रम मार्फत मलाई लाग्दछ देशभरि प्रधानमन्त्री रोजगार कार्यक्रम व्यथितिको रूपमा चर्चित बनेको छ अहिले। तर हामी गुराँस गाउँपालिकाको तर्फबाट यो कार्यक्रम सफल कार्यक्रम बनाउनको लागि हामी गुराँस गाउँपालिकाको तर्फबाट हाम्रा नागरिकलाई पनि।
यस्तै राउटे समुदायका 46 घरधुरीलाई गुराँस गाउँपालिका दैलेखले बुधबार 46वटा बाख्रा समेत वितरण गरेको छ।